हाम्रो ह्यान्डसम दाइलाई हेर्नु न।
ह्यान्डसम यता भाइ।
लुक चाहिँ चेन्ज गर्नुभएको छ दाइले।
ल अब कथाको कुरो होइन, अब कथैको रूपमा लिउँ। यो चाहिँ भनेको चाहिँ यसरी चाहिँ भीमले चाहिँ यहाँनिर चाहिँ किच्चकलाई मारेको भन्ने छ हो। द्रौपदीलाई चाहिँ आँखा लाग्यो भनेर चाहिँ भीमले चाहिँ किच्चकलाई मारेको भन्ने चाहिँ भनाइ छ। ल तपाईँहरूलाई म चाहिँ चाउमिन फल्ने रुख देखाइदिन्छु है त। इस कसले भन्छ झापामा चाउमिन फल्दैन भनेर रुखमा। यस्तो दामी छ, अचम्म छ। हेर त पानी यहाँ हाइटमा भएको पानी उता झर्नु पऱ्यो नि, तर भरिरहेको छ यस्तो के हो।
आइपुग्यो, हामी आइपुग्यौँ माइखोला। अब दाजु अब पुल पार गर्दै यो झापा माइखोला हो होइन। कसैलाई गाली गर्नु नपाए कसलाई गाली गर्नु र आफैलाई हो। हामी जनताहरूले नै राम्रो मान्छेहरू चुनेर पठाएपछि यस्तो हुन्छ हालत। हेर्नुहोस् अब यो टुक्रा टुक्री बनेको छ। अब यो अझै तपाईँको 5-10 वर्ष चाहिँ लाग्छ होला। यो यस्तै छ हालत, हेर्नुहोस् है। तपाईँहरूलाई देखाउँछु। खै त्यहाँ छ, त्यहाँ छैन फेरि। यो हाम्रो देशको स्थिति हो। हो। आजभन्दा 2-3 वर्ष अगाडि आउँदा पनि हाम्रो यस्तै थियो हो। यो 2-3 वर्ष अगाडि पनि यस्तै बनाएर रहेको थियो, अहिले पनि हामी यस्तै बनाउँदैछौँ। हामीले देखेको समृद्धि, हामीले देखेको विकास यही हो।
ल माइको पुल चाहिँ अधुरै छ है। सन्तोष भएर म चाहिँ आज सेवामा हिँडेको। ल तपाईँहरूलाई म चाहिँ चाउमिन फल्ने रुख देखाइदिन्छु है त। इस कसले भन्छ झापामा चाउमिन फल्दैन भनेर रुखमा। हेर्नु देख्नु फलेको। ल र टिपेर पनि देखाइदिनु। ल चाउमिन हेर्नुहोस् त। चाहियो भने आउनुहोस्, मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्। चाउमिन चाहियो भने म पठाइदिन्छु तपाईँलाई। त्यहाँबाट चाहिँ तपाईँलाई कुरियर गरेर पठाइदिन्छु। ल ल बयर पनि एउटा टिप्नु पऱ्यो। बयर हेर्नुहोस् न, मिठो छ, मिठो छ। बयर पनि प्लस चाउमिन हो, टेस्टी रहेछ हौ बयर त। ल ल ल ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है यो किन्नलाई। ल ल यता बाटो, यो बाटो आएको म। चाउमिनको बोर्ड देखाएर तपाईँलाई चाहिँ यसो देखाइदिनु पऱ्यो भनेर चाहिँ यता हेरेको है त। ल ल ल गुड बाई चाउमिन। यो सुर्यनगर सेवा जाने बाटो यस्तो दामी छ, बत्तीहरू
सुर्यनगर एण्टिओक प्रार्थना भवन जाने बाटो हामी जाँदैछौँ अहिले। हात नछोड्नु न, कहाँ? लु, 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 म त भरे त म बस्नै जान्छु। बाटो यस्तो छ, हामी जाँदैछौँ दाजु र म एण्टिओक प्रार्थना भवन सुर्यनगर।
यता। जय मसी, जय मसी।
अस्ति लडेको र।
ए हो, ए हिजो भन्नुहुँदै थियो भोलि खट्याङ खट्याङ भएर आउनुहुन्छ भन्नुहुँदै थियो होला है।
हामी सेवा सुरु आइन्छ होइन?
आउँछ आउँछ आउँछ, छिटै आउँछ।
कति बजी यस्तो गर्नु हो, म त टिसर्ट लाउँथेँ त्यो भएर नि।
यस्ता दिदीको दिदी आमा हुनुहुन्छ। अब म पठाउँछु ल, पठाइदिनु ल।
भाइ बस्नु।
हाँ? हाँ? के रे? हाँ? पठाइदिनु ल, म पठाइदिन्छु, धनराज भाइको पठाइदिन्छु ल। ल ल ल बाउ पठाइदिनु त। होइन, किन?
तपाईँ पनि जानु न त्यहाँ तिन चारजना।
होइन, आधा आधा निकालिदिनु न त, मुनि लुगा छैन भन्नुभएको होला। हिजो अलिकति राखेको थिएँ।
होइन, केही हुँदैन।
अघि कहाँबाट मेरोमा आएछ फेरि।
ए तपाईँलाई पठाइदिनु भयो?
कताबाट आयो?
ए यसपाला पठाएको थिएँ नि हिजो बेलुका मैले।
बोजू अहिले महारानी फुपूकोमा।
चिया चाहिँ लिनुहोस् ल।
लिनु न, होइन दिन्छु नि, दिन्छु नि अन्त। भाइ लिनु तपाईँ पनि।
हुन्छ हुन्छ, त्यहीँ राखिदिनुहोस् न। हुन्छ, दिव्य।
ल रेबिका बहिनी, पूर्णिमा बहिनी, आमा भाइसँग भेट भएर आज धेरै
हाम्रो ह्यान्डसम दाइलाई हेरिदिनु न।
ह्यान्डसम यता भाइ।
लुक चाहिँ चेन्ज गर्नुभएको छ दाइले।
ल।
वाउ दिदी, म त हमेसा रेडी हुन्छु फोटो खिच्नु।
के अरे? त्यही त, ल भेट भयो, खुसी लाग्यो बहिनीसँग।
खुसी चाहिँ लाग्छ त, अझै भेट्नुपर्छ म जानुभन्दा अगाडि।
अनि आउनु नि त नि, हाम्रो त आउनु भन्दा चाहिँ नआउने कमसेकम।
इलामबाट कति टाढा हो?
इलामबाट कस्तो गर्नु
कति टाढो भन्नु?
छ नि निकै।
कहाँ हो? मलाई थाहा छैन नि त, कहाँ हो?
60 70। हँ?
कहाँ हो?
60 70।
होइन, जग्गाको नाम।
गौरादह हो, गौरादह। ल।
प्रार्थना गरिदिनुहोस्। तपाईँ र मेरो हाँसेको फोटो परालमा चाहिँ कस्तो दामी फोटो है।
के को हाँसो हो यो?
मेरो हेर्न फेरि।
ल। ल। कोरिया अवस्था, कोरिया अवस्था भाइ बहिनी भेटेर एकदम धन्यवाद भाइ।
मेनी डेबिट हुनुपर्छ नि है।
त्यही त, डेभिड भाइ बिचरा काम गर्दै बिजी बिजी।
कुकुर नदेखाएर टेन्सन भयो हेर्नुहोस् न, कुकुर नदेखाएर, बिरालो नदेखाएर टेन्सन भयो होइन?
आज दाइसँग भेट भए कोरियामै छु जस्तो लाग्यो नि।
हो र?
कोरियामै छु जस्तो लाग्यो मलाई।
खुसी लाग्यो मलाई पनि आमा, त्यही त।
जस्तोको त्यस्तै हामी।
म त कस्तो देखेको बुढो। हजुर। अँ, यहाँ यस्तो नेपाली भइहाल्छ नि।
यहाँ त भइहाल्छ नि, आफ्नै भाषा बोल्नु पऱ्यो नि।
अँ अँ।
ए।
त्यही त।
हजुर, हो त।
अँ, कोरियनसँग मात्र हो, न त कामै छैन नि, बोल्दैन।
इङ्ग्लिस त त्यो अहिलेको जेनेरेसनले मात्रै बोल्छ, बुढोहरूले बोल्दैन है। दामी है, मम्मीले त हेर्नुपर्छ नत्र दामी छ नि है।
ए हो, ढिलो किन र?
आएर गइ पो हाल्नुपर्ने।
हामी जाने त्यही बाटो जाने नि।
पुन्टेलाई हेर्नु न, पुन्टेलाई।
त्यही बाटो जाने हामी।
पुन्टे हाम्रो सेतीको छोरा है।
अब बस्नुपर्छ। अब खै के गर्नु, कति वर्ष हुन्छ होला के?
यो भिडियो मारिदिनु अङ्कल।
ल आज धेरै समय पश्चात चाहिँ यो किच्चकबध भन्ने ठाउँमा चाहिँ आएको थियो। म पहिले पनि धेरै खेप आइसकेको थिएँ। अहिले चाहिँ यो पपुलर ठाउँ छ, किनकि यहाँ चाहिँ भूत खनन गरेर चाहिँ घरहरू बनाएको थियो। घरहरू पुरानो पुरानो घरहरू लगभग त्यही 1500 2000 भन्छ होइन, त्योभन्दा अगाडिको घरहरू भन्छ। भन्नु चाहिँ अब यकिन चाहिँ थाहा छैन त के हो होइन। यो ठाउँमा आएको छु। अब यहाँभित्रको तपाईँलाई किच्चकबधभित्र के के छ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउँछु है त। ल ल ल फाइनल्ली हामी चाहिँ त्यो किच्चकबध भन्ने ठाउँमा आयौँ। यो चाहिँ भीम भन्छ, यसलाई अर्जुन भन्छ। मूर्ति चाहिँ यो टाइपको बनाएको छ। यो कसले बनाएको, कसले बनाएको त्यति खास राम्रो छैन, तर एउटा महाभारतमा जोडेर बनाएको एउटा कहानी हो, किंवदन्ती हो। यहाँनिर चाहिँ भीमले चाहिँ किच्चकलाई मारेको छ, किनकि पार्वतीलाई आँखा लगायो अरे, त्यही भएर उसले चाहिँ मारेको अरे भन्छ भने चाहिँ यो चाहिँ हाम्रो धारावासी उपन्यासकार धारावासीले पनि, कृष्ण धारावासीले पनि भन्नुभएको, उहाँले एउटा बेग्लै उहाँले कथा बनाउनु भएको छ, राधा भन्नेमा कथा बनाउनु भएको छ। त्यही विषयमा लिएर, यही विषयमा लिएर उहाँले चाहिँ त्यो राधा चाहिँ निर्माण गर्नुभएको। अब यहाँबाट हेर्छौँ, यतापट्टि चाहिँ यो पहिले पुरानो हो त्यो मूर्ति चाहिँ अलिक त्यो छ क्या। अब यहाँनिर पहिले पनि आएको थिएँ म, एउटा यो मन्दिरको, यहाँ एउटा मन्दिर थियो, मन्दिरको पनि कथा थियो, मन्दिर भेट्दैन अहिले। अब यहाँ अगाडि छ, उहाँ पोखरी छ एउटा। यो चाहिँ यो एउटा माडेले बनाएको अरे, बनाइदिएको अरे यहाँनिर। कहिले पानी सुक्दैन कहिले पनि, पोखरी पहिले भनिरहेको छ। यहाँ अगाडि चाहिँ एउटा खोला छ। यो डाँडामा चाहिँ उत्खनन गरेको हो। उत्खनन यस्तो ऊ पर देख्दै हुन्छ नि, पर इँटाहरू निकालेको छ, के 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 निकालेको छ है। त्यो चाहिँ त्यहाँनिर छ। त्यो त खेद्दैछ नि हेर्न खासै विशेष चाहिँ केही छैन यहाँ। अब पहिले पहिलेको इँटाहरू
उत्खनन गर्ने मान्छे साइन्टिस्टहरू चाहिँ त्यहाँ छन्। कता जानुभएको उता?
उयो हेर न, बेलुका हेर्नु चाहिँ
उता त खोला जस्तो छ, उता त खोला जस्तो छ।
होइन, खोला खोलै हो बनाउनु। त्यो जमुनाको इँटाहरू हो यो चाहिँ।
यिनीहरू ए हो र?
यो छ नि, यो यहाँ। सूचना सूचना सूचना। प्राचीन स्मारक संरक्षण ऐन 2013 संशोधन सहितको दफा 12 अनुसार यो प्राचीन स्मारक संरक्षण नष्ट गरेमा, भत्काएमा, हटाएमा, परिवर्तन गरेमा, विरूप पारेमा, चोरी गरेमा बिगो बमोजिम रकम असुल उपर गरी 25,000देखि 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। किच्चकबध संरक्षण समिति, भद्रपुर 2-3 झापा पर्दछ। यो प्राचीन स्मारकको हिँडडुल गर्न मनाइ छ। यो माथि यदि हिँडडुल गरेको पाइएमा जरिवाना स्वरूप कारबाही गरिनेछ। किच्चकबध संरक्षण समिति भन्ने छ है। यो चाहिँ किच्चकबध यो है, किच्चकबध नाम मात्र है, फेरि एकदम त्यही महाभारतकै कुरो चाहिँ होइन, किनकि
त्यो चाहिँ थियो चाहिँ के यसमा पहिले?
यस्तो थियो। यो चाहिँ भने घरहरू, घरको डिजाइनहरू हो कि यो कुन जमानाको चाहिँ उनीहरूले चाहिँ त्यो टाइपको यो इँटालाई हेरेर, इँटाको कत्रो कत्रो आएको छ हेर न, यो इँटालाई हेर्दाखेरि चाहिँ धेरै पुरानो भन्छ कि यो पुरानो जमानाको चाहिँ यो घरहरू बनाएको थियो अरे यो डाँडामा। यो पुरै घरै रहेछ क्या। अनि नेपालमा संरक्षण गर्ने छैन, पैसा छैन, कसरी चाहिँ यिनीहरूले अब त्यो के हो के पत्ता लगाउनु सक्दैन।
यो भनेपछि यो इँटाहरू चाहिँ पुरानै हो, त्यतिखेरको जमानाको इँटा हो।
त्यो जमानाको इँटा अब पहिले पहिले चाहिँ हिँड्न मिल्थ्यो, अहिले मिल्दैन भन्छ होइन। ठिकै हो त्यो पनि, हिँड्यो भने त खिन थालिहाल्छ। अब पहिले पहिले चाहिँ
किन थालिहाल्छ र?
अब यो चाहिँ भनेको चाहिँ अब किच्चकको दरबार थियो भन्छ क्या। यो राजा भन्छ नि, के राजा,
राणा रावण, रावणको त श्रीलङ्का हो नि फेरि।
रावण होइन, रावण होइन, सबै हुन्छ कथा हो कि यिनीहरू। यो हुन्छ कसले बनायो कसो गर्यो होइन। यस्तो यस्तो यो खालको इँटाहरू घरहरू सबै घरको डिजाइन छ नि यो होइन, किल्लाको। यो यसको इँटा चाहिँ यो भयो। कृष्ण धारावासीले यसलाई चाहिँ अर्कै तरिकाले तोडमोड गरेर दामी बनाइदिएछ उसले कहानी। यो चाहिँ अब त्यतिखेर मान्छेले आगो लाएर कसरी हुन्छ बनाएको रहेछ क्या। म पल्टाउँछु ल हेर है, यस्तै छ है।
इँटाको डिजाइन चाहिँ यो है, हेर्नु। ल ल ल, तपाईँहरूलाई म फेरि एकपल्ट यो देखाउँछु त पोखरी कस्तो छ। हेलो, ल यो पोखरी चाहिँ अगाडि छ नि, यो चाहिँ पछि बनाइदिएको। पहिले चाहिँ पानी यहाँ उम्रिरहेको थियो होइन। अनि त्यस पछाडि चाहिँ के भन्दा चाहिँ यहाँनिर चाहिँ एकजनाले चाहिँ व्यापारीले चाहिँ यो पोखरी बनाइदिएको हो भन्ने छ। तपाईँले कृष्ण धारावासीको चाहिँ तपाईँले त्यो उपन्यास सुन्नुभयो भने त्यहाँ प्रष्ट बुझ्नुहुन्छ हो। पछि चाहिँ अब कहानी मिलाएको छ होइन, महाभारत जस्तै तरिकाले। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ त्यो राधा भन्ने उपन्यास चाहिँ एउटा सेकेन्ड महाभारतै हो क्या, त्यो नयाँ तरिकाको अहिलेको त्यो आधुनिक पाराको चाहिँ त्यो चाहिँ हो, त्यो टाइपको छ। जस राम्रो छ, सुन्नुहोस्, सुन्नुभएको छैन भने। त्यसले भने मदन पुरस्कार पनि होइन प्राप्त गरेको। पानी जहिले यस्तो टम्मै भरिन्छ क्या यहाँनिर, हेर्नु न, अचम्म छ क्या पानी। यत्रो उता खाल्टो छ, पानी सबै सुक्नुपर्ने हो तर सुक्दैन यहाँ, पानी चाहिँ टम्मै भरिरहेछ अलिक अगाडि। अब यो चाहिँ यस्तो छ, सफा गर्नु भने त राम्रो थियो क्या पानी, तर सफा चाहिँ किन गर्दैन यिनीहरूले, गर्नुपर्ने हो है। यतापट्टि ठुलो खोला छ, होली छ। यो डाँडाको पानी सुक्नुपर्ने खासमा, तर सुक्दै छैन, किन अचम्मै छ, एकै के भएर हो भन्ने कुरो चाहिँ थाहा भएन। यसमा चाहिँ सत्यनारायण क्या पोखर कमल भद्रपुर किच्चकबध श्री पोखर जी सत्यनारायण उसले बनाएको रहेछ, देख्दैछ। गहिरो छ यहाँ, डुबाउँछ है फेरि। यहाँ सिँढी छ, यहाँ सिँढीबाट छिर्ने ठाउँ। पहिले यहाँनिर डाँडा थियो, डाँडा पनि कता छ। आएको थियौँ पहिले, यहाँ म पनि आएको थिएँ पहिले, घर परिवारसँग आएको थिएँ। ल उहाँलाई मिस गर्छु म। ल यस्तो छ, पानी चाहिँ भरेर राखेको जस्तो छ है, भरेको त होइन तर यो यहाँ सिँढी पनि देखाइदियो, सिँढी देख्दैछ।
देखाएको अघि नै
ल ल ठिक छ ठिक छ, यस्तो दामी छ, अचम्म छ हेर त पानी। यहाँ हाइटमा भएको पानी उता झर्नु पऱ्यो नि, तर भरिरहेको छ यस्तो के हो।
ओभरफ्लो हुँदैन।
पानी जहिले यस्तै हुन्छ कि, यो त सुक्खा टाइम हो नि त खासमा त पानीको लागि त। ल हस् त, यस्तै छ यहाँको किच्चकबधको कुरोहरू होइन, अरू भिडियो हालिदिन्छु। हस्, good bye.
Bye bye, see you.